नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीए उपाध्यक्ष अनित थापाद्वारा साइन्स सेन्टरदेखि होम्स राजु ग्यारेजसम्म जाने नयाँ सडकको गरियो शिलान्यास। आन्दोलन विफल हुनमा विमल गुरुङ नै जिम्मेवार रहेको बारू थापाको भिडियो सार्वजनिक। अनि कालेबुङको पिउने पानी, खाद्यान्न आपूर्ति र बैंक मामिला विषय लिएर आज कालेबुङमा लोक अदालत सम्पन्न। जीटीए उपाध्यक्ष अनित थापाले आज कालेबुङ साइन्स सेन्टरदेखि होम्स राजु ग्यारेजसम्मको नयाँ सडकको शिलान्यास गरेका छन्। जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका उपाध्यक्ष अनित थापाले हाल कालेबुङका विभिन्न ठाउँहरूको भ्रमण गर्दै आधारभूत समस्याहरूको जायजा लिइरहेका छन्। यसै क्रममा आज थापाले कालेबुङ साइन्स सेन्टरदेखि होम्स ब्लक बी राजु ग्यारेजसम्मको 3.5 किलोमिटरको नयाँ बाटोको शिलान्यास गरेका छन्। कार्यक्रममा थापा सहित कालेबुङ मोर्चा मुख्य संयोजक सञ्जवीर सुब्बा साथै अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी क्षेत्रवासीको समस्यालाई ध्यानमा राखेर सुरु गरिएको यस सडक निर्माण कार्य 6 करोड 12 लाखको लगानीमा आरआईडीएफ अन्तर्गत भइरहेको इन्जिनियर केशव मंग्रातीले बताएका छन्।
Raju garage to science centre हो। लेन्थ हो तपाईँको 3.50 किलोमिटर।
कतिको लागतमा?
लागत हो तपाईँको 6 crore 12 lakhs 6.12। त्यहाँबाट तपाईँको यो RIDF 23 यो हामीले भने छ in by special department engineering division. हजुर, म सब एसिस्टेन्ट इन्जिनियर केशव मङ्ग्राती। यसको तपाईँको हामी 1.5 साल भने 2 इयर्सभित्र चाहिँ हामी सकिन्छौँ काम।
यसका साथै आजबाट सुरु भएको यस सडक निर्माण कार्य चाँडै नै पूरा हुने कुरामा आफूहरू विश्वस्त रहेको युवा मोर्चा संयोजक विदुर राईले बताएका छन्।
हामी गोर्खाल्यान्डको मुद्दा सँगसँगै आफ्नो हाम्रो माग गोर्खाल्यान्ड सँगसँगै विकासको गतिलाई हामी अगाडि बढाउँछौँ भन्ने जुन एउटा सोच बनाएर हामी अघि बढिरहेका छौँ र यो आज 34सम्म सँगसँगै एउटा उपहार स्वरूप एउटा यो ठुलो बजेटको रकममा करिबन 6 करोडको लगायतमा यो बनिन गइरहेको छ। र विशेष गरी यसको एजेन्सी हाम्रो यहाँ ध्रुव प्रधानज्यू उहाँ हुनुहुन्छ, उहाँ एउटा चिन परिचित उहाँ एउटा एजेन्सी हुनुहुन्छ, उहाँको यो रेखदेखमा यो काम भएर जानेछन्। यसले गर्दाखेरि यहाँको दीर्घौँ दिनदेखि हाम्रो यो गाउँको यो ठाउँको एउटा समस्या थियो, जुन यो बाटोले चाहिँ धेरै गाउँहरूलाई नभनेको 400-500 घरहरूलाई यो गाउँको मानिसहरूले यो बाटोबाट एउटा यसले यो समस्याको समाधान हुन्छ र गाउँको मानिसहरूको वर्षौँ दिनदेखि एउटा यो सपना थियो, सपनामै रहेको थियो। र अहिलेको मलाई एउटा विश्वास पनि लागिरहेको छ अबको योहरूमा चाहिँ है यो नैरल मात्रै फुटाइँदैन, नैरल फुटा सँगसँगै काम पनि दैनन्दिन एकदमै है काम पनि चालु हुन्छ। यो काम चाहिँ कटिङ अनि यसको कार्पेटिङ सँगसँगै ड्रेन सबै नै यो हुने कुराहरू भएर जानेछन्। र विशेष गरेर म हाम्रो चेयरम्यान, भाइस चेयरम्यान अनि सम्पूर्ण जिटिएका मेम्बर्सहरूलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। र यसरी नै अरू विभिन्न जग्गाहरूमा जिटिएभरि नै आज कामको सुरुवात भइरहेको छ।
विगतको 105 दिने बन्द अनि आन्दोलन विफल हुनमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ नै जिम्मेवार रहेको विमलपन्थी कालेबुङका युवा मोर्चा अध्यक्ष बारू थापाले एक भिडियो जारी गरी जानकारी गराएका छन्।
यो 105 दिनको जुन आन्दोलन भयो है, यो चाहिँ एकदमै फेल भएर नै गएको छ है। हामी सफल भएको छैनौँ है। यो कुरा आज सम्पूर्ण भारतभरि मात्रै नभएर सम्पूर्ण विश्वभरि छरेर बसेको गोर्खे सन्तानलाई थाहा छ है। र यसको जिम्मा अब कसले लिने है, हिजो अस्ति पनि यस विषयमा चर्चा परिचर्चा हुँदै थियो, के कारणले भयो भन्ने कुराहरू पनि यसको चर्चा परिचर्चा हुँदै थियो भने अब यसको जिम्मा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले नै लिनुपर्छ। यो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङजीले नै लिनुपर्छ, किनभने एउटा सामूहिक नेतृत्वमा सबैभन्दा ठुलो दल भनेको गोर्खा जनमुक्ति मोर्चा थियो है। तर किन चाहिँ फेल भयो होइन, किन चाहिँ अध्यक्षमाथि दोषरोपण हुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस्। एउटा गोर्खाल्यान्डमा पुग्ने तालाको चाबी हाम्रो हातमा थियो, गोर्खा जनमुक्ति मोर्चामा थियो। त्यो के हो भने एउटा जिटिए एउटा व्यवस्था हाम्रोमा थियो अनि त्यसमा 45 जना इलेक्टेड मेम्बर थियो है। तर हामीले त्यो 45 जना इलेक्टेड मेम्बरलाई नचलाएर, हामीले यो जिटिएलाई एउटा नचलाएर है, त्यसलाई एउटा राजीनामा दिएर चाहिँ जुन एउटा चाबी चाहिँ हामीले है भुइँमा राखेर चाहिँ घुसीले ताला फोर्नु थाल्यौँ है। त्यो गर्दाखेरि चाहिँ आज यो अवस्था भएको हो। किनभने यदि 45 जना हाम्रो इलेक्टेड मेम्बर थियो, 3 जना म्युनिसिपालिटी चेयरम्यान थियो, 70 जना हाम्रो कमिसनरहरू थियो, 3 जना हाम्रो एमएलए थियो। तर यी सबैलाई लिएर है अध्यक्ष महोदयले सबैलाई लिएर दिल्ली गइदिएर दिल्लीमा यो आन्दोलन भइदिएको भए सायद आज पहाडको यो अवस्था आउने थिएन होला है। यो मलाई लाग्छ है, मेरो व्यक्तिगत त्यस्तो लाग्छ। किनभने यहाँको मान्छेले पनि त्यति दुःख पाउँथेन होला। अनि मान्छे 45 जना समष्टिको प्रत्येक मान्छेहरू चाहिँ दिल्ली गइदिन्थ्यो त्यति बेला, किनभने सबैले आफ्नो आफ्नो खर्च गरेर यो आन्दोलनलाई 4-4 महिना सहयोग गर्यो भने मान्छे 1-2 हजार 2-2 3-3 हजार लिएर दिल्ली पुग्नु पनि डराउँथेन। र 45,000 50,000 मान्छे दिल्लीमा भेला भएर होइन आमरण अनसन हाम्रो अध्यक्ष महोदयदेखि लिएर सम्पूर्ण क्याडरहरू के अरे सभासदहरू बसिदिएको भए एकदमै राम्रो हुने थियो। तर के भयो भने हाम्रो अध्यक्षमा परिपक्वता पनि कहीँ कहीँ नभएको जस्तो पनि मलाई कहाँ महसुस भयो भने चाहिँ के हो भने चाहिँ जुन प्रकारले आज गोरामुमुले है जापले गोर्खा लिगले चाहिँ तपाईँले यो जिटिए छोड्नुपर्छ, यो छोड्नुपर्छ भन्दाखेरि चाहिँ उहाँ आवेशमा आएर छोड्यो होइन। किनभने गोरामुमो हाम्रो हितैषी होइन नि है, किनभने गोरामुमुलाई त त्यो चौकीमा कहिले बसौँ कहिले बसौँ भइराखेको छ है। आज पनि उनीहरूलाई त्यस्तो भइराखेकै छ है, आज अहिले वर्तमान पनि उनीहरू त्यस्तो अवस्थामा उनीहरू छ है। र जाप तपाईँलाई थाहा छ, जापको हाम्रा हर्कबहादुर सर कस्ता व्यक्ति हुन् भनेर तपाईँहरूलाई थाहा छ है। र गोर्खा लिग हाम्रो कहिले पनि हितैषी होइन है। र त्यस्तो अवस्थामा हेर्नुहोस् है, अन्त आज उनीहरूको कुरा सुनेर ब्ल्याट्टै रिजाइन गर्यो। एउटा पार्टीमा राम्रो डिसाइड भएन जस्तो मलाई काहीँ कतै लाग्छ है, एउटा व्यक्तिगत डिसाइड जस्तो भयो। अब जसले पायो त्यसले डिसाइड गर्नु थाल्यो त्यति बेला है, एउटा अनुशासन भएन है। र त्यो नहुँदाखेरि चाहिँ आज यो अवस्था भएको है। र अध्यक्ष महोदयले अब यो कतिवटा कुरोहरूमा धेरै परिवर्तन ल्याउनुपर्छ है, धेरै परिवर्तन ल्याउनुपर्छ। यो प्रकारले राजनीतिक हुँदैन यो, किनभने गोर्खाको एउटा सपना हो गोर्खाल्यान्ड है, हुनुपर्छ भन्ने कुरा है। तर आज आएर हेर्नुहोस्, यो आए पश्चात अनि मन घिसिङले एउटा चिठी लेख्यो है। र यदि त्यो समयमा मन घिसिङले चिठी लेखेको समयमा विनय दाजु र अनित थापाले यदि चिठी नलेख्नु हो भने आज फेरि त्यो अवस्था फेरि अझै पहाडको अवस्था अझै अर्कै बिग्रेर जाने थियो। किनभने हेर्नुहोस् है, यो चौकीमा चाहिँ आज मन घिसिङ र हाम्रो निरज जिम्बा बसिरहेको हुन्थ्यो है। र निरज जिम्बा र मन घिसिङ बसेको भए त अझै अवस्था हाम्रो अहिले कैदी भएकोहरू बन्दी भएकोहरू अझै बिजोग भएर जान्थ्यो नि त उनीहरू है। तर एटलिस्ट आज निकाल्ने कामहरू हुँदैछ, मैले पेपरहरू मार्फत हेर्दैछु देख्दैछु र त्यसको लागि उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवादै छ। किनभने त्यो चौकीमा कोही न कोही बस्थ्यो भनेपछि प्रायः गोरामुमु नै बस्ने थियो या त हर्क सर बस्ने थियो। र यदि उहाँहरू बसेको भए त आज हाम्रो अवस्था झन् हाम्रो जुन मान्छेको अवस्था झन् बिग्रेर जान्थ्यो। किनभने हामी त आज अवस्था यस्तो बिजोगमा छौँ है। र आज मैले सुन्दैछु है, हाम्रो अध्यक्ष महोदयको हाम्रो बेल हुने एउटा ठुलो आशा छ हामीमा है। र मलाई लाग्छ सायद यो 11 तारिक या 15 तारिकमा बेल हुन्छ भन्ने एउटा आशा छ। र त्यसमा रोशन गिरी दाजुको पनि सुन्दैछु 11 तारिक। तर अब उनीहरूको मात्रै बेल भएर चाहिँ हुँदैन, किनभने उनीहरूले जुन खर्च गरेर बेल गर्छ भनेपछि भोलिको दिनमा आउने हाम्रो जति पनि जुन क्याडरहरू हामी बसिराखेको छौँ यो 7 महिनादेखि लिएर है, र उनीहरूको पनि बेल चाहिँ हुनुपर्छ है। उनीहरूको बेल हामी जेल चाहिँ हुनु हुँदैन। त्यो भयो भने चाहिँ यो एकदमै हामीलाई एकदमै अन्याय भएर जान्छ है। हामी किनभने हामी कसैको लागि लडेको होइनौँ, एउटा जाति उन्मुक्तिको लागि लडेको हौँ र गोर्खाल्यान्डको लागि लडेको हौँ है। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ यो जुन न्याय छ हामीले न्याय पाएको हुनुपर्छ है। र मलाई छ अब जुन यो 15 तारिक हामीलाई जुन एउटा देशद्रोहीको केस लागेको छ है, र यो जुन यो अगणतान्त्रिक भयो पहाडमा, यो नहुनु पर्ने है। यो जुन प्रकारको डिसिसन भयो, यो कुन प्रकारको कहाँबाट भयो, यो कुराहरूबाट हामीलाई धेरै दुःख लाग्छ है। र यो नहुनु पर्ने कुराहरूबाट सबै मुसियो है। र यो अवस्थाले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ है, हामीलाई जुन दोष लागेको छ त्यो चाहिँ सुप्रिम कोर्टबाट न्याय पाउँछौँ होला भन्ने, र त्यो न्याय चाहिँ अब यो 11 तारिक अध्यक्ष महोदयले पाउँछ भन्ने आशा छ। र सायद हामीलाई पनि बेल चाहिँ गरिदिन्छ भन्ने हामी ठुलो आशा साँचेको छौँ।
अर्कोतिर जीटीए बोर्ड ग्रहण गरेपछि विनय तामाङ अनि अनित थापालाई सोसियल मिडियामा गद्दार भनी सम्बोधन गरिरहेको प्रसङ्गमा उनीहरूलाई गद्दार भन्न नमिल्ने बताउँदै उक्त पदमा उनीहरू बसेको हुनाले गोर्खा जातिलाई केही हदसम्म राहत भएको पनि थापाले बताएका छन्।
अब हेर्नुहोस् है, गद्दार भन्ने शब्द मलाई त्यस्तो हुँदैन, किनभने हेर्नुहोस् गद्दार भन्नु मिल्दैन, किनभने त्यो चौकीमा कोही न कोही त बस्थ्यो नि त है। आज गोरा मुमुको बसेको भने त कस्तो अवस्था हुन्थ्यो होला। तर एटलिस्ट अहिले उनीहरू बसेको दिएको छ र केही राहत त छ है, केही मानिसलाई राहत छ। आज त्यस्तै भयो भने त हर्क सरले पनि त्यो समयमा गरेको हो त। आज उहाँ कति अलिक सरिफ भएर बोल्नु हुँदैछ है, मैले हेरेँ है उहाँको प्रेस रिलिज है। तर उहाँहरूले आज केसहरू काटेर एउटा काम गरिराखेको छ नि, तर त्यो गर्नुभन्दा चाहिँ उहाँहरूले जेलमा बसेको जुन मान्छेहरू छ नि आज निकाल्नु पर्ने है। आज हामी 7 महिना घर छोडेर 8 महिना यसरी जङ्गलमा बसिराखेको छौँ। अरू कति छ हाम्रो साथीहरू, घर घरको अवस्था कस्तो छ, बरु त्यहाँ गएर उनीहरूले केही सहयोग गरौँ न है केस काट्नुभन्दा। आज अनित दाजु र विनय दाजुले केही भए पनि सहयोग गर्दै रहेछ र उहाँहरूलाई पनि मेरोबाट धन्यवाद छ है। र उहाँहरूलाई मेरो तर्फबाट उहाँहरूलाई गद्दार भन्नु चाहिँ मिल्दैन, किनभने एउटा जिटिए यो जसले भए पनि आज एउटा अरिजिनल चाबी हरायो, तर आज डुप्लिकेट चाबी भए पनि उहाँहरूले लिएर यसलाई खोल्ने काम चाहिँ गरेको छ र उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ।
यसरी नै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले विनय अनि अनितमाथि लगाएको आरोपको खण्डन गर्दै डाक्टर छेत्रीले नै देखाएको बाटोमा उनीहरू हिँडिरहेको बताउँदै गोर्खाल्यान्डको निम्ति कुन मार्ग सत्य हो त्यो डाक्टर छेत्रीले बताइदिनु पर्ने पनि अध्यक्ष बारुद थापाले बताएका छन्।
र आज होइन एउटा कुरा चाहिँ मलाई यस्तो पनि लाग्यो कि चौकी भन्ने चिज चाहिँ अचम्मै चिज रहेछ है, यो चौकी भन्ने चिज नि। अब हिजो उहाँले त्यो चौकीमा पाउँदा है उहाँले एकदम चलाउँदा चाहिँ एकदम ठिक थियो होइन, बङ्गाल सरकार पनि ठिक थियो, तर आज फेरि त्यही चौकी अरूले ल्याएर आउँदा चाहिँ उनीहरू गद्दार हुने, यो अचम्मै खालको कुराहरू हुन्छ। मेरोबाट चाहिँ हेर्नुहोस् एउटै कुरो, म गोर्खाल्यान्डको खाँटी सिपाही हो, मलाई केही कुरोमा उयो छैन, तर त्यसरी ढाँटेर राजनीति गर्नु चाहिँ कति दिन हो, त्यो चाहिँ सरले सबभन्दा पहिला पहाडमा बन्द चाहिँ गर्नुपर्छ। म चाहिँ गुरु चाहिँ हर्क सरै भन्छु है। हिजोको दिनमा बाटो देखाउने चाहिँ उहाँ नै हो। उहाँ एमएलए हुँदाखेरि साइरेन लगाएर कालिम्पोङ बजार डल्लै क्वाइँ क्वाइँ पारेर घुमेको त सम्पूर्ण कालिम्पोङ जनतालाई थाहा छ। अनि उहाँले बारम्बार भन्थ्यो बङ्गालसँग मिलेर काम गर्नु है, र उहाँले सिकाएको बाटो चाहिँ आज हिँडेको मात्रै हो होइन। उहाँ एउटा शिक्षक भएर उहाँले देखाएको बाटो चाहिँ उहाँ हिँडेको हो, त्यो चाहिँ अब उहाँले नै जान्नुपर्छ। किनभने हिजोको दिनमा उहाँले सत्य र सही काम गरेको भने आज यो अवस्था आउँथेन नि पहाडको है। आज हिजोको दिनमा उहाँले आज यस्तो यस्तो साह्रो स्थितिमा है आज पुलिस लगाएर खेद्दैछ भन्ने कति जग्गा छ है, र हो। तर हिजो उहाँले पनि नखेदेको होइन नि त, हिजोको दिनमा सिकायो, म पनि त्यसको भिक्टिमाइज हो नि त हो। घरिघरिमा मेरोमा उहाँ इलेक्सनको टाइममा उहाँले फोन गरेर है पुलिस लगाएर उहाँ एमएलए उठ्दाखेरि त्यस्तो पनि भएको हो है। तर उहाँले अब बुझ्नुपर्छ है। र अब कोही बेला सासूको पाली कोही बेला बुहारी पाली भएको छ अहिले चाहिँ हो। र यो प्रथा चाहिँ बन्द गर्ने हो भने चाहिँ तपाईँले नै सही मार्ग देखाउनुहोस् त लु। यदि तपाईँ पक्का यदि सत्यको मार्गमा र गोर्खाल्यान्ड चाहनुहुन्छ भने कुन चाहिँ मार्ग चाहिँ सही हो तपाईँले यो देखाइदिनुहोस् है। तर हिजो तपाईँले किन गल्ती गर्नुभएको थियो, के को लालचमा गल्ती गर्नुभएको थियो, त्यो पनि जनतालाई आज स्पष्ट बताइदिनुहोस्। यो कुरा चाहिँ मेरोबाट छ।
हिल तराई प्राथमिक शिक्षक एसोसिएसनका प्रतिनिधिहरूले आफूहरूका विभिन्न समस्या विषय लिएर हिजो जीटीए उपाध्यक्ष अनित थापासँग भेट गरेको एसोसिएसनका केन्द्रीय समिति सदस्य पूनम घिसिङले बताएका छन्।
गत हाम्रो हिजोअस्ति नै मात्र गठन भएको सेन्ट्रल कमिटीबाट जुन चाहिँ पुरानो जीपीटीओ विघटन भए पश्चात हामीले श्यामादेवी भवनमा जुन 5 तारिकको दिन नयाँ hill Terai primary teachers association गठन गरेका थियौँ। त्यो गठन गरे पश्चात हिजो मात्र हामीलाई के अरे अहिले हाम्रो अनित थापाज्यू जो चाहिँ हाम्रो भाइस चेयरम्यान हुनुहुन्छ, उहाँले हामीलाई बोलाउनु भएको थियो र हामीले हाम्रो जुन चाहिँ नवगठित सघन क्षेत्र इन्टेन्सिभ सर्कलका पदाधिकारीहरूमा सर्वप्रथम अशोक प्रसाद प्रेसिडेन्ट, अहिले हाम्रो हिल तराई प्राथमिक शिक्षक सङ्गठन, IP Sharma board member, Nilkumar Rana central committee member, Ongdup Lepcha assistant secretary लगायत म आफै पनि सेन्ट्रल कमिटीको मेम्बरले चाहिँ हिजो हामीले साँझ 7 बजे हामीले डेलो टुरिस्ट लजमा श्री अनित थापाज्यूलाई भेट्यौँ र उहाँले हामी नवगठित समितिका सदस्यहरूलाई बधाई पनि दिनुहुँदै अन्य कालिम्पोङमा जम्मा 3वटा सर्कल हो, इन्टेन्सिभ सर्कल, जेनरल सर्कल जुन चाहिँ अलगडा, पेदुङ, लाभाहरू मिलाएर गरिएको छ र अर्को तेस्रो चाहिँ गोरुबथान सर्कल। र विशेष यहाँ एउटा भुल बुझाबुझ के भएको छ भनेपछि सर्वप्रथम श्री अनित थापाज्यूले नै कालिम्पोङमा जति बेला जिपिटिओ विघटन भएको थिएन त्यसताकदेखि नै हाम्रा एसयुएमआईका हाई स्कुल एसयुएमआई पाठशालाका सहशिक्षक श्री सान्डुप लामा सरलाई चाहिँ सम्पूर्ण यहाँ कालिम्पोङ जिल्लामा चाहिँ जिपिटिओ विघटन भए पश्चात जुन चाहिँ हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन गठन गर्ने उहाँलाई नै जिम्मा दिनुभएको थियो र उहाँलाई लिखित जिम्मा पनि दिनुभएको थियो। तर यहाँ के हुँदै भइरहेको हामी उहाँ ज्ञात भयो भने हिजोको हाम्रो भेटमा चाहिँ अब कतिपय दार्जिलिङबाट पनि नवगठित सेन्ट्रल कमिटीबाट पनि कतिपयलाई चाहिँ अब कतिपय हाम्रै शिक्षक साथीहरूलाई चाहिँ के अरे अन्य जस्तो जेनरल सर्कल र गोरुबथान सर्कलको लागि भनेर पनि उहाँबाट पनि कतिजना हाम्रै साथीहरूलाई नियुक्त गर्नुभएको रहेछ। तर त्यस विषयमा पनि हिजो हाम्रो अनित थापाज्यूसँग कुरा हुँदाखेरि उहाँले चाहिँ सम्पूर्ण यो कालिम्पोङ जिल्लाको जिम्मेवारी चाहिँ सर्वप्रथम चाहिँ श्री सान्डुप लामाज्यूलाई नै दिएको र उहाँकै के अरे निर्देशमा नै सम्पूर्ण यो तिनैवटा सर्कल चाहिँ गठन गरिनुपर्ने भन्ने कुरो छ र उहाँले हाम्रो सेन्ट्रल कमिटी मेम्बर श्री निलकुमार राणाज्यूलाई यसबारेमा आदेश पनि दिनुभएको छ र सेन्ट्रल कमिटीमा यस विषयमा चाहिँ हाम्रो श्री सान्डुप लामाज्यूसँगै जोगाजोग गरेर चाहिँ गठन गरिदिने र गठन गर्दाखेरि सान्डुप लामाज्यूलाई जतिसक्दो उहाँको उपस्थितिमा चाहिँ गठन गरिदिनु पर्ने भन्ने कुरो चाहिँ हिजोको भेटमा गठित जुन चाहिँ हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको तर्फबाट हामी यो कुरो पनि जनाउन चाहँदै उक्त जेनरल सर्कल अनि गोरुबथान सर्कललाई चाहिँ 20 तारिकभित्रमा नै गठन गरिदिने भन्ने आदेश पनि सेन्ट्रल कमिटीबाटै भएको हुँदा सोही अनुरूप अबको यो जुन चाहिँ जेनरल सर्कल र गोरुबथान सर्कललाई गठन गरिने, जसमा चाहिँ हाम्रो सान्डुप लामा सरको उपस्थितिलाई चाहिँ अलिकति ध्यान दिया जाओस् भन्ने हाम्रो अनुरोध यसै प्रेस विज्ञप्ति मार्फत जनाउन चाहन्छु।
कालेबुङका विभिन्न समस्याहरू, पिउने पानी, खाद्यान्न आपूर्ति अनि ब्याङ्क विषय लिएर आज कालेबुङमा लोक अदालत सम्पन्न भएको छ। कालेबुङ जिल्ला अन्तर्गत आज महकुमा कानुनी सेवा समितिको आयोजनामा कालेबुङमा लोक अदालत सम्पन्न भएको छ। अदालतमा कालेबुङको पिउने पानीको समस्या, खाद्यान्न आपूर्ति अनि ब्याङ्क मामिलामाथि सुनवाई भएको थियो, जसमा लगभग 52वटा ब्याङ्क लोन मध्ये 4वटा लोन सम्बन्धी मामिलाको छिनाफाना गरिएको थियो। यसरी नै एसबीआई कालेबुङको 46वटा मध्ये 2वटा, अलगडा एसबीआईको 6वटा मध्ये 2वटा मामिलाको पनि सुनवाई गरिएको थियो। यसरी नै अन्य विषयहरूमा पनि व्यापक चर्चासँगै छलफल गरिएको थियो। अदालतमा महकुमा कानुनी सेवा समितिका चेयरम्यान न्यायाधीश नयर आजम खान, अधिवक्ता प्रभाकर देवन, जीडीएनएस उपाध्यक्ष महेन्द्र गुरुङ आदिको उपस्थिति रहेको थियो। यसरी नै खाद्यान्न आपूर्ति अनि पिउने पानीको समस्या विषय लिएर माकपा नेता तारा सुन्दासले लगाएको मुद्दामाथि पनि व्यापक चर्चासँगै छलफल गरिएको थियो। यसरी आजको अदालतमा उपस्थित निर्णायकहरूले राम्रो अनि निष्पक्ष निर्णय सुनाएको माकपा नेता तारा सुन्दासले बताएका छन्।
इजलासमा चाहिँ आज हाम्रो एउटै भनाइ थियो कि जसरी हुन्छ यहाँको मान्छेले खानेपानी चाहिँ पाओस् र पानी पाउनु मात्रै होइन र त्यो पानी चाहिँ खाने लायकको होस्। र हामीले आज सबै मुद्दाहरू पेपरहरू देखायौँ र पेपरमा उसकै अफिसरले लेखेको छ कि होइन यो पानी चाहिँ खानु चाहिँ हुँदैन, लुगा धुनु मात्रै हुन्छ भनेर लेखेर त्यो कागज हामीले कोर्टमा दियौँ। साथै कालिम्पोङ कलेजको एउटा सोसाइटी छ, इको क्लब भन्छ जसलाई। यो इको क्लबले कालिम्पोङमा आएका पानी जो चाहिँ नेउराले पिएचीले बाँड्दै गरेको पानी चाहिँ खाने लायकको छ कि छैन भन्ने माथि उनीहरूले धेरै लामो अनुसन्धान गरेपछि यो पानी चाहिँ खाने लायकको छैन, यसमा चाहिँ यो एउटा यस्तो खालको जम्स छ जुन जम्सले चाहिँ मान्छेलाई कलेरा हुन्छ, आन्द्राको बिमारी हुन्छ, र यो चाहिँ एकदमै बेसी छ यसमा, र यसलाई चाहिँ ट्रिटमेन्ट गर्नु खाँचो छ भनेर चाहिँ दिएको रिपोर्ट पनि आज हामीले पेस गऱ्यौँ। र यस्तो प्रकारको पानी खाएर मान्छे आज तपाईँले अस्पतालमा गएर हेऱ्यो भने हुन्छ, छात्नु छेर्नु आन्द्राको बिमार भएकोहरू लक्षापुरै छ। र यस्तो प्रकारको अवस्थामा त केले भन्दा त पानीले, हामीले एसडिओसँग बात मार्यौँ, उहाँले पनि भन्नुभयो कि पानी चाहिँ उमालेर खानुपर्छ र कतिजनाले चाहिँ उमालेर खानु सक्छ। आज बस्तीको नानी बजारमा आयो, एक ग्लास तिर्खा लाग्यो, एक ग्लास पानी देऊ न भने पानी खाने बित्तिकै घरमा गएर फत्रक फत्रक हुन्छ, लौ के भयो के भयो, पानी मात्रै खाएको। अन्त त्यो सबमा त प्रशासन त चुस्त हुनु पर्यो नि, प्रशासनले त हेर्नु पर्यो नि त। तर प्रशासनमा बस्ने अधिकारीहरू त खालि कन्ट्र्याक्टरलाई पोसाउनै बाहेक केही पनि छैन। जनतालाई यस्तो प्रकारले अन्याय गरेको देखेर चाहिँ पनि चुप लाएर बस्नु चाहिँ हाम्रो सङ्गठनका साथीहरू, म लगायत अरू जसले मुद्दा लागेका छन् उहाँहरू सक्दैन। यसैले गर्दा आज लागेको छौँ। उहाँलाई विश्वास छ आगामी आजको अन्तिममा जुन मैले भनिहालेँ, आज जुन जुन न्यायाधीशहरू बस्नु भएको थियो अति नै कडाकडी थियो, उहाँहरूले नै पनि भन्नुभयो यदि यो कुरा हो भने तपाईँले लेखेर दिनुपर्छ, अबदेखि उपरान्त पानी दिन्छु, पानी राम्रो खाने लायकको पानी दिन्छु भनेर तिमीले लेखेर दिनुपर्छ भन्दाखेरि पिएचई डिपार्टमेन्ट र नेउरा डिपार्टमेन्टले हामीलाई टाइम दिनुहोस्, अहिले हामी सोचेर भन्छौँ भनेर आज डेटमा, आज त फाइनल हुने थियो, फाइनल हेरिङ थियो पानीको चाहिँ, तर आज उसले पनि टाइम माग्यो कि होइन आज हामी त लेखेर दिनु सक्दैनौँ, लेखेर दिएन भने हुँदैन भनेर। किनभने आज म एकदमै खुसी छु, आज जो जो जजहरू बस्यो उहाँहरूले एकदमै सही लाइनमा सही कुरा जनताको पक्षमा बोलेको छ र म उहाँहरूले जुन आज काम गरे त्यसमा म उहाँहरूलाई धन्यवाद दिन्छु। साथै यो पनि भन्छु, किनभने जनता जागेन भने मान्छेले यसरी नै दुःख पाउनुपर्छ। र आज हामीलाई थाहा छ, हामीले यो केस 7 महिना भयो केस चल्दैछ, 7 महिना भयो र जुन दिन दिन केस भएको छ उनीहरू डरले हामीले भनेको छौँ यहाँ यदि सही प्रकारले जनताले न्याय पाएन भने यो कोर्टको जजमेन्ट लिएर हाइकोर्टमा केस गर्छु। र जुन अहिले घरि 3 महिना 4 महिना जुन चाहिँ हाम्रो बन्द भयो त्यसमा त रासिन आएको थियो। अब आज हेऱ्यो भने आज तपाईँले पेपरतिर हेर्दा पनि हेर्नुहोस् न, दार्जिलिङमा चामल कुहेको दिँदैछ, कुनै कहाँ चामल कुहेको छ, गहुँ कुहेको छ, आँटा गनाउने डल्लो परेको छ भन्ने कुरा छ र जनताले कोही बोल्नु छैन। र हामीले यसमाथि आज हामी मुद्दा लागेको थियौँ, यसमा पनि आज हामीले कोर्टमा राखेको थियौँ, किनभने आज सारा देशमा लोक अदालत डे हो, त्यसले गर्दा आजकै मौका छ भनेर हामीले केस गरेको थियौँ। जम्मा गरेर 6-7 जनाले हामी केस गऱ्यौँ। यो चाहिँ यो जति कुहेका सामानहरू छ, सुप्रिम कोर्टको भर्डिक्ट छ 2014मा सुप्रिम कोर्टले भनेको छ जति पनि कुहेको छ त्यो सामानहरू चाहिँ मान्छेलाई फ्रीमा बाँड्नुपर्छ, पैसा लिनु हुँदैन, फ्रीमा बाँड्नुपर्छ भन्ने कुरा छ। र त्यो चिज केही भएको छैन र यही कुहेको चिजहरू दिँदैछ। यहाँ मान्छेलाई आँटा दिएको भन्छ, सस्तो दिएको 2 रुपियाँ किलो भन्छ, तर त्यसमा आँटा हेर्नुहोस् डल्लो अमिलो, रोटी बनाए कालो न कालो हुन्छ। अन्त यो चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ उहाँहरूले भन्नुभयो, जो आज जुन फुड एन्ड सप्लाईबाट जुन अफिसर आउनु भएको थियो उहाँले भन्नुभयो यो विषयमा मैले केही भन्नु सक्ने मेरो पावर छैन भन्दाखेरि न्यायाधीशहरू रिसाएर भने उसो भएदेखि अर्को पालि तेरो जसले लेखेर दिनु सक्छ त्यही मान्छे आउनुपर्छ, बिना विषय अरू मान्छे आउने काम छैन, हामी उसलाई नै बोलाउँछौँ भनेर आज न्यायाधीशहरूले भन्नुभयो। र उहाँ तिनैजना न्यायाधीशले फुड एन्ड सप्लाईका अधिकारीलाई आदेश दिनुभयो, आगामी दिनमा जुन दिनको लोक अदालत बस्छ त्यो दिन चाहिँ तिम्रो अफिसको जसले चाहिँ निर्णय गर्नु सक्छ, जसले चाहिँ आदेश दिनु सक्छ त्यही अफिसर चाहिँ यहाँ उपस्थित हुनुपर्छ भन्ने आज आदेश दिएको छ।
जुन तपाईँहरूले माग गर्नुभएको थियो नि हामीलाई आँटा चाहिँदैन, हामीलाई गहुँ चाहिन्छ भनेर एउटा जुन माग गर्नुभएको थियो, त्यो मागमाथि के भएको छ छलफल?
हजुर, अन्त हामीले चाहिँ के भन्दैछौँ भने यसमा चाहिँ नेसनल फुड सेक्युरिटी एक्ट 2013मा भनेको छ, केन्द्र सरकारको स्किम अनुसारमा भनेको छ कि राम्रो खालके गहुँ मान्छेलाई दिनु, रेट त्यही 2 रुपियाँ नै हो, राम्रो खालके गहुँ दिनु। तर अब यहाँनिर एउटा आँटाको लबी ठुलो बलियो लबी छ, उनीहरूले जबरजस्ती गरेर हामीलाई त्यो गहुँ नदिएर आँटै खानुपर्छ भन्ने गर्छ र अब उनीहरू बलियो छ, सक्दैन हामी। र अब हामीले एउटा कोसिस के गर्यौँ भने यत्रो बल छ, आजदेखि त होइन नि त, हामीले 2009देखि भन्दैछौँ। यसले गर्दाखेरि हामी लोक अदालत छौँ। तर यो पनि लोक अदालतका न्यायाधीशहरूलाई आज हामीले भनेका छौँ, यदि कोल्टेनिया भयो र उहाँहरूले मुखले मात्रै भने गरेन भने टाइम राखेर हामी हाइकोर्टमा केस गर्छौँ भनेर चाहिँ आज भनिसकेको छु।
सामाजिक संस्था हु केयर्सको आयोजनामा हिज अनि आज कालेबुङमा 2 दिवसीय चिकन फेस्टिभल सम्पन्न भएको छ। सामाजिक संस्था हु केयर्सको आयोजनामा हिज अनि आज कालेबुङको त्रिकोण पार्कमा 2 दिवसीय चिकन फेस्टिभल सम्पन्न भएको छ। मुख्य गरी कालेबुङमा यस फेस्टिभल पहिलोचोटि सम्पन्न भएको हो।
यस फेस्टिभल विभिन्न थरीका कुखुराहरूको विभिन्न परिकारहरू मन पराउने मानिसहरूको निम्ति साँच्चै पर्वभन्दा कम छैन। यस फेस्टिभलमा चिकनका 15 भन्दा अधिक परिकारहरू chicken tandoori, chicken stick, chicken sausage, chicken fried आदि रहेको छ। यसरी यस फेस्टिभल गरिनुको मुख्य उद्देश्य संस्थाको फन्ड रेज सँगै कालेबुङ हाटबजार निवासी 15 वर्षीय नानी अनिल छेत्रीको उपचारको निम्ति रहेको संस्थापक एरोन योन्जनले बताएका छन्।
यसलाई फन्ड रेजको लागि अब डिफ्रेन्ट प्रोग्रामहरू त गर्नै पर्थ्यो, तर चिकन फेस्टिभल नै गरौँ न योपालि भनेर हामीले सोच्दाखेरि अनि गऱ्यौँ। हिजोबाट सुरु भयो र सायद यो फर्स्ट प्रोग्राम भएको कारणले गर्दाखेरि पनि हुनसक्छ मान्छे कालिम्पोङवासी एकदमै एक्साइटेड छ, एक्साइटमेन्टमा सबैजना आयो। हामी पनि एकदमै आनन्द इन्जोय गरिरहेछौँ, रमाइलो भइरहेको छ। यो चिकन फेस्टिभलबाट पनि हामीले एउटा सानो नानी जो 15 मन्थ्स 15 महिना मात्रै पुगिरहेको छ, उसलाई उसको ट्रिटमेन्ट चाहिँ भ्यालोरमा गर्नुपर्ने, चेकअप भ्यालोरमा गर्नुपर्ने, अनि हामीले केही भ्यालोरमा लगेर ट्रिटमेन्ट गराउनमा अथवा चेकअप गराउनमा हेल्प गरौँ न भन्ने सोच हुँदाखेरि यो चिकन फेस्टिभल चाहिँ हामीले अब यहाँबाट के कति हामीलाई हुनसक्छ त्यसबाट चाहिँ हामीले त्यस परिवारलाई पनि, अनिल छेत्री सानो नानीको नाम, हाटबजार निवासी हुनुहुने, उनलाई पनि हुकेशको तर्फबाट सहयोग गर्ने जमर्को अथवा कोसिस गर्नेछौँ हामी।
कालेबुङ मेला ग्राउन्डमा सम्पन्न भइरहेको चौथो स्वर्गीय एन्टी मोलोमो क्रिसमस कप फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
कालेबुङ क्रिस्चियन स्पोर्ट्स एसोसिएसनको आयोजनामा गत 24 नोभेम्बरदेखि सम्पन्न भएको चौथो late anti Molomo Christian cup football टुर्नामेन्टको आज फाइनल खेल सम्पन्न भएको छ। आज सम्पन्न भएको फाइनल खेलमा विशेष उपस्थितिको रूपमा ढेन्डुप भोटिया, श्याम लामा, दिपेन घतानी अनि फुटबल खेलाडी निर्मल राईको उपस्थिति रहेको थियो। आजको फाइनल खेल PFC 6 mile versus PFC local Resambari माझ भएको थियो भने जसमा PFC local रेशमबारीले 2 गोल दागेर विजयी बन्न सफल भएका छन्। अन्य जानकारीबारे एसोसिएसनको पक्षबाट सोनम भोटियाले बताएका छन्।
क्रिसमस कप फुटबल टुर्नामेन्ट हुन्छ। यो विशेष इन्टर चर्च हो, तर हामी यो चाहिँ सबै धर्मलाई हामीले लिएर सबलाई एम्ब्रेस गरेर हामी एउटा भाइचाराको रूपमा ब्रदरहुड, पिस, युनिटीको सन्देश लिएर चाहिँ हामीले के गर्छौँ, यो कप खेलाउँदैछौँ। यसमा चाहिँ एउटा टिममा 6जना क्रिस्चियन र 5जना चाहिँ अन्य धर्मकोहरू मिलाएर खेल्नु पाउने गरेर खेल्दैछौँ। र यो चाहिँ हाम्रो फोर्थ एन्टी मोलोमो क्रिसमस कप हो, फोर्थ हो यो र आज चाहिँ यसको फाइनल छ। यसमा हामीले भेटरेन्स पनि हालेको थियौँ। भेटरेन्समा पनि त्यही नियम लिएर 5जना चाहिँ अन्य धर्मको पाउने गरेर भेटरेन्सको खेलेको थियो। चाहिँ 20,000 विनर्सलाई र 10,000 चाहिँ रनर्स अपलाई चाहिँ हामीले चाहिँ मिलाएको छौँ।